बाबु चाहिँ थाकेर सुतिरहेको अवस्था। यता चाहिँ टिकटक बनाउने पुरै लर्को लागिरहेछ। यहाँ चाहिँ यस्तो बबाल छ। हामीसँग आएको के छ, हातले हातले हामीसँग आयो यो बडीगार्ड। यो चाहिँ पिक वान हो है साथी हो। हामीले सब यहाँ हेरिसक्यौँ। अनि यी त्यहाँबाट ऊ तल देखिन्छ यो लाङटाङ, यो के अरे यताको दृश्यहरू यस्तो छ है। यता यी पाहुनाहरू छन्, पाहुनाहरूले भिडियो सिडियो बनाउँदैछन्।
कस्तो बौला मान्छे हो के।
ल हामी निरन्तर यात्रामा छौँ। हामी जिन्दगीमा पहिलोचोटि हिमाल चढ्दैछौँ है साथी हो। छोड त्यो तार। कविता यस्तो छ बाटो। हेलो जा क्रस गर पारी, ऊ त्यहाँ गएर त्यो पारी हेर छेउछेउमा छेउछेउमा टेकै उसले लट्ठी हिँड तल पहिला टेक्नु त्यहाँ त यहाँ तल जा, पहिला मान्छेले टेकेको छ नि, टेक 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 जा गुड जा माथि जा, आऊ आऊ मोबाइल गोजीमा राख। के यो दामी। ल साथी हो, बाइक चाहिँ हरायो नि,
अघि साप पनि भेट्यो।
तनाव छ हो, तनाव छ। ल अब हाम्रो चाहिँ चाइना साइना जाने कुरो थियो नि, चाइना साइना नहुने भयो, त्यो भ्लगमा सक्यो,
अब मोनिटाइज गरिदिनुपर्छ च्यानल,
किनभने हामीसँग साधन छैन है, हामीसँग साधन छैन। के हो के भन्दा अब केही
च्यानल मोनिटाइज गरिदिनुपर्छ नयाँ बाइकको लागि।
त्यही भएर च्यानल मोनिटाइज गर्नु पर्यो, भ्युज धेरै जानु पर्यो।
नयाँ बाइक भन्दा सुपर बाइक।
सुपर बाइक किन्ने रे बाइक। ए हामी यहाँ थानकोट र कति ठुलो खसी रहेछ यार।
नमस्ते everyone, welcome in my Langtang episode. यो चाहिँ हामीले लाङटाङ भ्लग तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। यही पार्ट 1 मा दाङ तुलसीपुरबाट दोमेनसम्मको यात्राको बारेमा तपाईहरुलाई जानकारी दिँदैछौँ। अहिले हामी दाङ तुलसीपुरमा छौँ। दाङ तुलसीपुरमा रहेको वीरेन्द्र चोकबाट हामी चाहिँ अगाडि बढ्दैछौँ साथी हो। दाङ तुलसीपुर हुँदै घोराई लमै हुँदै भालुबाङमा गएर हामीले नास्ता खाने गर्दछौँ। अहिले चाहिँ भालुबाङमा छौँ हामी। हामीले यात्रामा निक्लिने क्रममा धेरैजसो भालुबाङमा नास्ता खाने गर्दछौँ, किनभने दाङ तुलसीपुरबाट भालुबाङसम्म ठ्याक्क त्यही टाइम पर्न जान्छ नास्ता खाने। 6:30 बजे तुलसीपुरबाट निस्केको थियौँ। अहिले लगभग 9 बजे चाहिँ भालुबाङको खनाल होटलमा आएर हामीले जेरी पुरी तरकारी खान्छौँ। त्यसपछि खाएर हामी फेरि पुनः यात्राको लागि अगाडि निस्क्यौँ है त।
हामी नारायणघाट बुटोल सडक खण्डमा यतातिर आएर हल्का रेस्ट गर्दै रिफ्रेस हुँदै, refreshment time for just 10 minute है बाबु। क्या दामी जङ्गल छ यता। हा के रे नमस्कार। हो ल साथी हो, हामी चाहिँ नारायणघाट बुटोल सडक खण्डको बिच भागमा छौँ। बाटो चाहिँ यस्तै छ, ठाउँ ठाउँमा कतै चाहिँ पिच छ। बुटोलको चाहिँ देखाउन पाइएन, बुटोल हामीले क्रस गरिसक्यो, किनभने टु मच पानी पऱ्यो, टु मच। गोप्रो झिकिसकेपछि पानी पस्ला भन्ने डर भयो, पहिला पसेको थियो, त्यही भएर यहाँ आएर बनाउँदैछौँ। यस्तो दामी बन्दैछ यहाँ बुटोल नारायणघाट। एक एक साइडबाट यस्तो यस्तो खालको पिच बाटो पनि छ सानो चाहिँ। अब कतै कतै बन्दैछ बाटो। अबको 2-3 वर्षभित्र चाहिँ बबाल बन्छ होला। जनकपुर 238, इटहरी 380, हेटौडा 77, मोगलिन कति 36 किलोमिटर है त। अब हामी यताबाट र मुगलिन जान्छौँ यसरी माथितिर लागेर। यो पूर्व जाने भयो, यो चाहिँ यता। मेरो ब्रेक लागिरहेको छैन, ब्रेक कति लाग्दैन यार, तात्यो के। पहिरो लडेर भस्रान्डा डुङ्गा, पहिरो लडेछ है, पहिरो लडेछ। उताबाट गाडी आइरहेछ त, माथिबाट आउने पहिरो लडेर तलबाट आइरहेछन् कि, त्यही भएर हाम्रो बाटोबाट। ऊ त्यो अब त्यहाँबाट आयो जाक्यो। अब माथिको बाटोमा पहिरो लडेछ त, त्यही भएर क्या देख्ने सी।
ठ्याक्क पोखरा आएर काठमाडौँ
यता पोखरा यता काठमाडौँ। मुगलिन आयो, मुगलिन।
कति बज्यो?
मनोकामना केबल कार
ओ
यहाँबाट जान्छ त। चटपटे खाने हो,
ठाउँ खानु
चटपटे त त्यहाँनिर चटपटे थियो।
घुमाउनु न।
मोमो खाएको अवस्था गल्छीनेर आएर त्यसपछि टन्न भयो बाबु। दुध चिया पनि मागिरहेको छ फेरि, पुगेन अरे हो नि, दुध चिया पनि हो नि। हेलो बोल्दै बोल्दैन। आँखामा रातो रातो भइसक्यो यो, गाह्रो छ। ल फाइनल हामी गल्छीमा यता यहाँ लाङटाङ गोसाइकुण्ड जाने बाटो, यता माथितिर काठमाडौँ जाने बाटो। पानी परेको परे परेको परे नन स्टप बल्ल यो गल्छी। अब यहाँबाट 50 किलोमिटर होला काठमाडौँ, होइन? हेलो, कस्तो छ यात्रा? ब्रेन भयो मान्छे, यस्तो हुन्छ यात्रा गर्न गाह्रो छ हो, गाह्रो छ। ल सेम काठमाडौँ।
7 दिन गर्छ मेरो 7 दिन भइगयो
काठमाडौँमा फाइनली कति बज्यो? कति बज्यो अब? 7:40 भएछ। बाइक चाहिँ टक्क यसरी मजासँग पखालेर जानु पर्यो। धुलो धुलो यति धुलो यार। हेर्नुहोस् काठमाडौँको व्यस्त सहर, काठमाडौँ व्यस्त सहर। ए हामी यहाँ थानकोटनेर कति ठुलो खसी रहेछ यार। कति किलो होला हामी त्यो? छ के त 90-95 किलो। लोकल कुखुरा बटाइ।
हेर्नु त कति भिड छ यो बजार चाहिँ।
माछा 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 हेर्दा बाबु टनाटन माछा हुन्थ्यो पहिले यहाँ। खै माछै हराएछन्। ल हामी माछा पोखरी अवलोकन गर्दै माछा पोखरी नेरको पार्कमा, के पार्क भन्छ यसलाई? ल हामी चाहिँ साथी हो यता माछा पोखरी नेरको पार्कमा हाइकिङ गर्दैछौँ।
हामीले घर किन्दैछौँ यहाँ माथि।
सम्झिने सम्झिने जङ्गलको बिचमा हामीले घर किन्ने गरे। अनि यताबाट यसो यो सिनहरू यस्तो छ। बाँदरलाई फोटो खिच्दै यता
अनि त्यहाँ आउँदै एउटा फोटो खिच्नु। यता यता हेर्न।
मजासँग बसिरहेको छन् जङ्गलमा।
लिफ्ट चढ्दै गरेको अवस्था। हामी पाँचौँ तलामा रिमाई मुभी हेर्न जाँदैछौँ आज। यस्तो छ। के छ बाबु चाहिँ? 7:30 छैन। कताबाट? यताबाट?
यसै काठ। ए यो
मैले त्यो रिक्सा बनाएको
अँ
यस्तो छ भात बोकेको कलैमा चक्रापट्टि पनि पुरै चलेको छ भात। ल हिल्टन होटेलको ताजा अवस्था यस्तो छ।
ऊ त्यहाँ अगाडि देखाउनु पर्यो।
बाहिरबाट पुरा कभर गरेको छ, भित्र पुरै चलेको छ। ए यो ढोकामा के छ लाग्यो मान्छे मारेर ठाउँ।
ए।
साथी हो, हामी अहिले काठमाडौँको बस पार्क नजिक रहेको राप्तीमाडी गेस्ट हाउसमा छौँ। फुपूहरूसँग बिदाइमारी गरेर हामी चाहिँ अगाडि बढ्यौँ। प्रायः हामी यही होटलमा बस्ने गर्छौँ काठमाडौँ आएपछि। अब हामी कलङ्की आइपुगेका छौँ साथी हो। अहिले हामी कलङ्कीमा छौँ। कलङ्कीबाट हामी पश्चिम नागढुङ्गातर्फ अगाडि बढ्दैछौँ। कलङ्कीको यो सिनहरू हेर्नुहोस्, दामी छ है त। नागढुङ्गामा अहिले रिसेन्टली आइपुग्यो हामी। नागढुङ्गा चेकपोस्ट भएर हामी गल्छी हुँदै गल्छी भएर हामी त्रिशुली पुग्दछौँ साथी हो। त्रिशुली बजार, यो चाहिँ त्रिशुली बजार हो। त्रिशुली बजारबाट गोसाइकुण्ड जाने बाटो, लाङटाङ जाने बाटो र उता त्रिशुली पारी बजार जाने बाटो छुट्टिन्छ त्रिशुली वारीबाट। योबाट सिधै तलतिर गयो भने त्रिशुली पारी ठुलो बजार जान्छ भने माथितिर यो गोसाइकुण्ड लाङटाङ जाने बाटो हो। हामीले त्रिशुलीमा नास्ता सास्ता खायौँ, केही बेर विश्राम गऱ्यौँ। त्यसपछि पुनः यात्राका लागि अगाडि बढ्दैछौँ हामी। त्रिशुलीबाट अगाडि बढ्यौँ हामी। अहिले चाहिँ यो घुम्ती बजार, यो रसुवाको घुम्ती बजारमा छौँ साथी हामीहरू। यो घुम्ती बजारबाट रसुवाको लाङटाङ गोसाइकुण्ड जाने बाटो यो पश्चिमतिर जानुपर्छ। यता मैले मोडिसकेँ। यहाँ घुम्ती बजारबाट धुम्से भन्ने रसुवाको सदरमुकाम हो, धुन्चे भन्छ। यही धुन्चेमा चाहिँ यहाँबाट 25 किलोमिटरको डिस्टेन्समा रहेको छ। बाटो पुरै पिच छ, कतै कतै मात्र खराब छ। यस्तै यस्तै बाटोहरू छ साथी हो। यो चाहिँ आर्मी चेकपोस्ट हो, रसुवा प्रवेशद्वार। यो आर्मी चेकपोस्टमाबाट हामी चाहिँ अहिले धुम्चे बजारमा आइपुग्यौँ साथी हो। यो चाहिँ रसुवाको सदरमुकाम है त। गोसाइकुण्ड जाने ट्रायल चाहिँ धुम्चेबाट छुट्टिन्छ साथी हो। हामीले योभन्दा अगाडि बाबु र मैले दुई बाउ छोराले मात्र गोसाइकुण्डको ट्रेक गरेका थियौँ यहाँ धुम्चेमा बसेर। यो धुम्चे बजार धेरै नै राम्रो छ, मनमोहक छ। तपाईँहरूको धुन्चेबाट चाहिँ गोसाइकुण्ड जान्छ भने धुन्चेबाट 16 किलोमिटर अगाडि जानुपर्छ हामी। स्याप्रुबेसीबाट चाहिँ लाङटाङ छुट्टिन्छ। 14, 15, 16 समथिङ यही किलोमिटर छ। हामी पहिले चाहिँ गोसाइकुण्ड जाने क्रममा यही धुन्चेमा बसेका थियौँ। यही धुन्चेमा बसेर यो यहीँनिरको होटेलमा, यो नमस्ते गोसाइकुण्ड होटल एन्ड लजमा बसेका थियौँ। रुम भाडा 1000 रुपियाँ लिएको थियो, खानाको 450 या 500 समथिङ थियो। यहाँनिरबाट छुट्टिन्छ साथी हो। यहाँ यो मान्छे अगाडि गइरहेको छ नि, यहाँबाट चाहिँ गोसाइकुण्ड जाने ट्रेल है। यहाँबाट एक दिनमा गोसाइकुण्ड पुगिन्छ बेसरी हिँड्ने हो भने, नत्र 1.5 दिनमा है त। हामीले 1.5 दिनमा कम्प्लिट गरेका थियौँ, 2 दिनमा कम्प्लिट गरेका थियौँ। अब हामी चाहिँ लाग्यौँ स्याप्रुबेसीतर्फ।
यहाँबाट सिधै तलतिर गयो भने स्याप्रो बेसी जान्छ साथी हो। स्याप्रो बेसी यहाँबाट ती 14-15 किलोमिटरको डिस्टेन्समा होला। एक्ज्याक्टली मैले बिर्सेँ, 14 या 15 समथिङ त्यस्तै हो, 16 चाहिँ छैन। यहाँनिर चाहिँ सशस्त्रको चेकपोस्ट रहेको छ। यो भन्सार भएको कारणले यो चाहिँ रसुवागढी जाने बाटो हो। अहिले हामी स्याप्रो बेसीमा छौँ साथी हो, स्याप्रो बेसीमा छौँ। यहाँ स्याप्रो बेसीबाट चाहिँ तपाईँहरूको उता लाङटाङ जाने बाटो छुट्टिन्छ र उता जाने बाटो यो रसुवागढी नाका जाने बाटो छुट्टिन्छ। यहाँबाट सिधै खोली खोल किनारै किनार गएपछि रसुवागढी 16 किलोमिटर छ ठ्याक्कै यहाँबाट है त। अनि हामी चाहिँ लाङटाङ जाने भएको कारणले यही स्याप्रो बेसीबाट बाइकहरू यति राखेर जानुपर्ने हो। तर बाइक अलि माथिसम्म जाने कुरा बुझिसकेपछि हामीले चाहिँ यो बाटो चाहिँ सिधै गएपछि रसुवागढी जाने बाटो छोडेर नाका जाने बाटो छोडेर तलतिर गयौँ। यो तल हुँदै गइसकेपछि साथी हो एउटा ठुलो हाइड्रो पावर बन्दो रहेछ त्यहाँ, हाइड्रो पावरले खोलेको बाटो रहेछ। यो हुँदै हामीले चाहिँ पारी गएर दोमेनसम्म बाइक जाँदो रहेछ, गाडीहरू पनि जाँदो रहेछ दोमेनसम्म। गाडीहरू चाहिँ प्राइभेट गाडीहरूलाई र सरकार यो सार्वजनिक गाडीहरूलाई जान दिने रहन्छ, बाइकहरू प्रायः जाँदो रहेछ। तर सुरक्षित चाहिँ रहेनछ किनभने हाम्रो बाइक हराएको थियो। यो चाहिँ लाङटाङ नदी हो, लाङटाङ नदीको किनारै किनार हामी गयौँ। प्रायः जसो मान्छे यहाँबाट ट्रेकिङ गरेर जान्छ, हिँडेर जान्छ। स्याप्रो बेसीबाट दोमेनसम्म ती बढीमा 5-6 किलोमिटर होला।
ल फाइनली हामी चाहिँ अब बाइकको लास्ट स्टेसनमा आयौँ।
हामी चाहिँ दोमेनमा आइपुग्यौँ साथी, दोमेनमा अहिले।
बाइक यहाँ राख्छौँ हामीले।
सामान झोला त्यहाँ लगेर राखौँ।
अनि यतातिर माथि एउटा होटल रहेछ सानो सानो, यहाँ जान्छौँ। यो चाहिँ ड्याम बन्द रहेछ कि यता, यो ड्याममा चाहिँ लास्ट स्टेसन रहेछ यहाँ, यो आउने बाइकहरू आउने। Finally guys how are you, हामी चाहिँ आइसक्यौँ।
Hey guys, how are you?
यो के ठाउँ अरे, पहिरोनेर।
लास्टै महँगो भयो, 4000 हाइट हुन्छ त।
त्योभन्दा माथि जान्छ भने त ब्याम्बो गएर बस्छ क्या।
अन्नपूर्ण बेस क्याम्पमा पनि थिएन यस्तो त।
यहाँबाट अनि अलि माथि ब्याम्बोमा अनि पहिरोमा तिन ठाउँ चाहिँ बस्दो रहेछ मान्छेहरू।
हामी अस्ति हामी उहाँ गएर बस्यौँ त, पाँच पोखरी जाँदाखेरि तलदेखि हिँडेर माथि पुगेको थियौँ।
अति महँगो
अब
पर पर्सन 1200 गऱ्यो
पर पर्सन 1200 है,
टपमा।
पर पर्सन 1200। साँझ खाएको सुतेको एकजना गए, अनि बिहानको नास्ता टक्क आउने यहाँ बस्ने। म्याम के देख्नु मान्छे पुरै चिम्टी। आऊ नानी आऊ
नानी
आऊ,
इङ्ग्लिस बोल्छिन् क्या? के लाग्छ त? चक्लेटै छैन त।
लिपस्टिक लगाइदियो नानीलाई।
लिपस्टिक कहाँ लाउने? लौ यहाँ चिल्लो लगाइदिन्छौ नानी।
ए
चक्लेट अरूले ल्याउँछन् होला त नि।
Bye bye.
English भाषा बोल्छ त।
अरूले देला नि त चक्लेट, हामीसँग पनि
अरूले चक्लेट लिएर हान्छन् नि।
अरू दिए होला।
साथी हो, यो चाहिँ दोमेनमा भएको झर्ना। हामी चाहिँ काठमाडौँबाट हिजो दोमेनमा आएर बसेका थियौँ यताको होटलमा, यो होटलमा। हो बाबु उता छ, यताबाट यसरी जाने हो। ल त सोल्टी हामी लाग्यौँ है। एक रात बसेको बिहान नास्ताको 1200 रुपियाँ हामीले अन्डा एक्स्ट्रा खाएको थियौँ, 4000 रुपियाँ आयो। अब यताबाट सरर लाग्यो लाङटाङतर्फ, टोली टोली लाङटाङतर्फ है त। आज हामी हाम्रो टार्गेट भनेको लाङटाङ हो। यता यसो खरा छ, यसरी जाने हो, राउ यसरी जाने हो कि टोपी सोपी लगाएर टक्क होइन।